यहाँ हाम्रो एकजना बहिनी पनि हुनुहुन्छ, तपाईँको परिचय थोरै खुलाइदिनुहोस् न।
निशा लिम्बू।
निशा लिम्बू। तपाईँको चाहिँ यो रतुवामाई कति नम्बर हो?
10 नम्बर।
10 नम्बर। अहिले यो जुन अहिले भर्खरै प्रशिक्षण भयो होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको सुरुदेखि अन्तिमसम्मै तपाईँलाई यहाँ देखिरहेको थियौँ, के कस्तो लाग्यो तपाईँको विचारमा, थोरै यसो जानकारी दिनुहोस् न।
यस्तो कुरा चाहिँ मैले पहिल्यैदेखि पनि बुझ्दै आएको हो होइन।
हजुर हजुर।
अन्त म काठमाडौँमा बस्छु, यहाँ भर्खर आएको थिएँ र पनि अब यहाँको यस्तो सङ्गठनमा चाहिँ उपस्थित हुनु पाएकोमा चाहिँ एकदमै खुसी लागेको छ, किनभने हाम्रो मङ्गलभित्र परेकोमा होइन।
हजुर। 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 हजुर।
अनि अब यो कुरा बुझ्दै आउँदाखेरि चाहिँ जे होस् राम्रो लाग्यो, उहाँहरूले जति बताउनु भएको थियो कुरा होइन, त्यो चाहिँ हामीले कानले मात्रै नसुनेर हाम्रो मनमा पनि राख्नुपर्छ।
हजुर। हजुर।
र अबदेखि हामीले चाहिँ हामी को हौँ र के हो भनेर हामीले आफैले बुझ्नु चाहिँ जरुरी जस्तो लाग्छ र बुझ्नु पनि पर्छ यो कुरा चाहिँ।
हजुर। हजुर हजुर। भनेपछि मङ्गोलले लड्दै गरेको लडाइँ चाहिँ के को लागि रहेछ भन्ने बुझ्नुभयो?
यो लडाइँ चाहिँ अब हाम्रो जति पनि मङ्गोल समुदायहरू छ नि होइन, त्यसको लागि चाहिँ हामी लडिरहेको छौँ।
हजुर हजुर।
हामी मूलवासी हो वास्तवमा भन्नु हो भने होइन।
हजुर। हजुर हजुर।
अब हामी हाम्रो पुर्खादेखि सुन्दै आएको हामी चाहिँ अब यहाँको मूलवासी हो, हामी आदिवासी होइन, हामी कुनै उयो होइन, हामी यो माटोको हामी एउटा मानव हो होइन, एउटा उयो के अरे मूलवासी।
हजुर हजुर। हजुर। हजुर।
र हामीले यस लडाइँमा चाहिँ हक अधिकारको लागि चाहिँ हामीले लड्नुपर्छ भन्ने कुरो चाहिँ पहिला पनि बुझ्दै आएको थिएँ र आज पनि बुझ्नु पाएँ, धेरै खुसी लागेको छ।
हजुर। भनेपछि यो मङ्गोलबाट अगाडि बढिरहँदा हक अधिकार फिर्काउने क्रममा चुनाव चिन्ह चाहिँ के छ त तपाईँहरूको?
चुनाव चिन्ह चाहिँ मैले यहाँनिर भाले देखिरहेको छु होइन।
हजुर हजुर।
सबैजना मङ्गोलहरूले चाहिँ आफ्नो अधिकारको लागि लड्नु चाहनुहुन्छ भने र आफ्नो अधिकार पाउनु चाहनुहुन्छ भने चाहिँ भाले चिन्हमा भोट हालौँ होइन, कुखुराको भालेमा।
चुनाव चिन्ह कुखुराको भालेमा है। हजुर।
यसो अब अन्ततिर ध्यान नदिउँ होइन, हामी हाम्रो अधिकारको लागि पनि त लडौँ न, हाम्रो अधिकारको लागि नै आवाज उठाउँ न, कति हामी दबेर बस्ने, त्यति भन्न चाहन्छु।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हुन्छ ल, धेरै एकचोटि जय मङ्गल गरिदिनुहोस् न।
जय मङ्गल।
ल हुन्छ, धन्यवाद। हुनुहुन्छ, थोरै तपाईँको परिचय खुलाइदिनुहोस् न।
हजुर, मेरो चाहिँ बिर्ख लिम्बू हो। घर हजुर, घर चाहिँ अब यही सातमढी भनौँ न होइन, रतुवामाई नगरपालिका सातमढी यही ठाउँ हो।
बिर्ख लिम्बू। हजुर। ए हजुर, यो अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको प्रशिक्षण कार्यक्रम सुन्नुभयो होइन, के कस्तो लाग्यो तपाईँको विचारमा, थोरै जानकारी दिनुहोस् न।
ए हजुर, सही हो, राम्रो कुरो हो आफ्नो हजुर हक अधिकारको लागि।
हक अधिकार है, भनेपछि अब हाम्रो हक अधिकारको लागि चाहिँ चुनाव चिन्ह के हाम्रो निमित्त हुने रहेछ?
हजुर, म चाहिँ कुखुराको भाले।
कुखुराको भाले है, भनेपछि मजाले बुझ्नुभएछ।
हजुर।
हुन्छ ल, यहाँले धेरै धेरै धन्यवाद। यहाँ हाम्रो दाजु पनि हुनुहुन्छ, तपाईँको थोरै परिचय खुलाइदिनुहोस् न।
मेरो चाहिँ शेरबहादुर विक हो।
शेरबहादुर विक।
हजुर।
तपाईँको यो रतुवामाई कति?
रतुवामाई 10 10 पर्छ सातमढी।
10 हो। अहिले यो मङ्गोलको प्रशिक्षण कार्यक्रम सुन्नुभयो होइन, के कस्तो लाग्यो तपाईँलाई?
हजुर। होइन, राम्रै छ, ठिकै छ, ठिकै हो।
हो, यो मङ्गोलले लडेको लडाइँ चाहिँ के को लागि रहेछ?
यो भनेको अब यो हाम्रै आफ्नै लागि भनौँ न, आफ्नो यो भूमि नै भन्नुपर्ने हुन्छ, हक अधिकारको लागि।
हजुर
र यो ठिकै लाग्यो, राम्रै छ।
हजुर। हो, भनेपछि तर लडाइँ त लडिरहेको छ होइन, चुनावको माध्यमबाट जानुपर्ने हुन्छ, चुनाव चिन्ह चाहिँ के रहेछ त?
यो भाले रहेछ।
भाले है।
हजुर।
अब तपाईँहरूले चाहिँ के यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ सपोर्ट गर्नुहुन्छ त?
अब गर्ने हो, अब गर्ने
अब गर्नुहुन्छ है, आफ्नो के को लागि?
यो आफ्नो भूमिको लागि, हक अधिकारको लागि।
हक अधिकार।
हजुर।
ए भनेपछि चुनाव चिन्ह कुखुराको भालेमा अबदेखि।
ल ल,
हुन्छ ल, ल एकचोटि यसो जय मङ्गल गरिदिनुहोस् त।
जय मङ्गल।
ल, यहाँ हाम्रो दाजु पनि हुनुहुन्छ, थोरै परिचय बताइदिनुहोस् न।
मेरो चाहिँ जितबहादुर जिमी हो, याखरे
जितबहादुर जिमी याखारा है।
देवान भनौँ न।
ए यो मङ्गोलको अहिले सुरुदेखि अन्तिमसम्मै प्रशिक्षण सुन्नुभयो होइन, के कस्तो लाग्यो तपाईँको विचारमा?
हजुर, यो कतिपय कुराहरू अब नजानिकन नै रहेछौँ भनौँ न।
हजुर हजुर।
केही कुराहरू अब अलग अलग यसरी हौँ हामी, यसरी हौँ, यिनीहरू भनेको यस्ता हुन्, हामी भनेको यस्तो हौँ भन्ने कुरो त अलि त चलबलमा अब सुनिरहेको हो। तर यथार्थ हाम्रो फेदाको ऐतिहासिक कुराहरू चाहिँ केही बुझियो आज अलिक राम्रो प्रष्ट।
हजुर, भनेपछि मङ्गोलले लड्दै गरेको लडाइँ चाहिँ के को लागि रहेछ भन्ने थाहा भयो।
आफ्नै लागि रहेछ।
हजुर
के भएर छौँ त हामी, हाम्रो अस्तित्व कसरी गिर्दै रहेछ, कहाँबाट गिरेछन् भन्ने कुराहरू चाहिँ आज अलिक प्रष्ट भयो।
हक अधिकार। हजुर, हक अधिकारको लागि।
अझै। हजुर।
ए, भनेपछि चुनाव चिन्ह चाहिँ के छ यो मङ्गोलको?
अब हाम्रो यही भाले होइन त।
भाले है?
हजुर।
अब भालेलाई नै हाल्नुहुन्छ त?
भालेले नै हामीले परिवारहरूलाई पनि यो हामीले आज अहिले सुनेको कुराहरू जानकारी दिने, फ्यामिली कति छौँ घरमा होइन, मत दिने, छिमेकलाई पनि भरिसक्दो हामी यो कुरामा जनजागरण चाहिँ एकदम समेटिनु सकियो भने राम्रो कुरा लागेको छ मलाई चाहिँ।
हजुर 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 हुन्छ ल, एकचोटि जय मङ्गल गरिदिनुहोस् न त। ल, जय मङ्गल। प्रशिक्षण कार्यक्रममा बस्नुभयो होइन, के कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर, ठिकै लाग्यो, खुसी लाग्यो, राम्रो लाग्यो होइन।
हो हजुर,
अब ठिकै लाग्यो, राम्रो लाग्यो।
के को लागि यो मङ्गोलले यसरी अगाडि बढिराखेको छ, आफ्नो वैचारिक लडाइँ अगाडि बढाइराखेको छ भन्ने तपाईँको विचारमा मनमा लाग्यो?
अब आफ्नै लाग्यो हो, लाग्यो होइन, आफ्नै लाग्यो, आफ्नै उसको लागि हो, हक अधिकार लाग्यो।
हजुर, हक अधिकारको लागि है। भनेपछि यो मङ्गोलको चुनाव चिन्ह चाहिँ के रहेछ त?
भाले
भाले। अब भालेलाई नै साथ दिनुहुन्छ तपाईँहरूले?
दिने हो।
तपाईँहरूले
हामी मङ्गोल जाति नै हो भन्ने कुराहरू बुझियो।
मूलवासी मङ्गोल।
हजुर, मूलवासी।
तपाईँहरूले अब यो कुरा तपाईँहरूमै सीमित रहन्छ कि अरू अरू छरछिमेक सबैतिरै भन्नुहुन्छ है?
साथीहरूलाई पनि भन्ने हो। हजुर,
ए हुन्छ ल, एकचोटि जय मङ्गल गरिदिनुहोस् त कसरी।
ल ल, जय मङ्गल।
ल हुन्छ ल। यहाँ हाम्रो एकजना सर पनि हुनुहुन्छ, तपाईँको थोरै परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ मोहन राई हो।
हजुर
घर चाहिँ रतमाई 10 पर्छ।
हजुर, अहिले यो मङ्गोलको प्रशिक्षण कार्यक्रममा बस्नुभएको थियो होइन, तपाईँको मनमा चाहिँ के कस्तो खालको लाग्यो, तपाईँको विचार थोरै प्रस्ताइदिनुहोस्।
हजुर, मेरो चाहिँ जे होस् खुसी नै लाग्यो। जे होस् म पनि एक दुईपल्ट हिँडेँ होइन।
हजुर
योभन्दा अगाडि चाहिँ मलाई कस्तो के हो कस्तो वास्तविक थाहा थिएन। जब म हिँड्दै अब होइन धाएँ, एक दुई ठाउँ गएँ, तबदेखि मैले पनि केही रहस्यहरू बुझेँ, हो रहेछ यो वास्तविक भन्ने कुरो।
हजुर हजुर हजुर
अझै मनबल भनौँ न, मनोबल बढ्यो। जे होस् खुसी छु, ह्याप्पी छु।
हजुर
जय मङ्गल।
हजुर हजुर। भनेपछि अब के को लागि यो मङ्गोलले चाहिँ अगाडि लडिराखेको छ वैचारिक लडाइँबाट, त्यो के को निमित्त रहेछ भन्ने तपाईँको मनमा लाग्यो, बुझ्नुभयो?
कि त्यो यो जे होस् मैले बुझ्नु चाहिँ अब भनौँ न, अब यो जे होस् खुसी छु आउने उमा पनि होइन भरोसा।
तपाईँहरूले अहिले बुझेअनुसार नि तपाईँहरू आदिवासी हुनुहुँदो रहेछ कि मूलवासी?
हजुर, हामी भनेको मूलवासी हो, मूलवासी नै हुनु पर्यो।
मूलवासी है। ए, मूलवासी मङ्गोल,
हजुर, हामीलाई हक चाहियो मूलवासीकै त्यही।
मूलवासी।
हजुर
हजुर, भनेपछि राम्रो बुझ्नुभएछ।
हजुर,
तपाईँहरूको चुनाव चिन्ह चाहिँ के रहनेछ?
अब जे होस् भाले
अब चाहिँ भाले नै।
नै हुने भयो। अब हुँ छु अरू।
हजुर, अब भालेलाई नै भोट हाल्नुहुन्छ।
हजुर, एकदम
तपाईँले मात्रै हाल्नुहुन्छ कि या त अरू छरछिमेक तपाईँको परिवारलाई पनि यो कुरा बुझाउनुहुन्छ?
अरू जे होस् उहाँहरूलाई बुझाउनु पर्यो होइन।
हजुर
हजुर, अब एक्कासी भन्नु त भएन र पनि बुझाउने प्रयास गर्नु पर्यो।
हजुर, आज जति जे सुन्नुभयो बुझ्नुभयो त्यति चाहिँ अरूलाई पनि बुझाउनुहुन्छ।
हजुर हजुर, बुझाउनु पर्ने।
ए हुन्छ ल, एकचोटि चाहिँ जय मङ्गल गरिदिनुहोस्।
हजुर, हस्, जय मङ्गल, धन्यवाद।
ल, जय मङ्गल। यहाँ हाम्रो सर पनि हुनुहुन्छ, थोरै परिचय खुलाइदिनुहोस् न तपाईँको।
मेरो नाम चाहिँ भरत श्रेष्ठ हो, रतुवामाई 10 सातभेडी।
हजुर हजुर, अहिले यो मङ्गोल नेसनल अर्गनाइजेसनको एक दिने प्रशिक्षण कार्यक्रममा बस्नुभएको थियो होइन, के कस्तो लाग्यो तपाईँको विचारमा चाहिँ?
हजुर, होइन ठिकै लाग्यो, सबै राम्रै लाग्यो होइन भनाइहरू।
हजुर हजुर
अब हुन त मैले पनि पहिल्यैदेखि अलिअलि चासो लिइरहेको थिएँ, त्यसमा आजसम्म पनि ठिकै छ, राम्रै छ।
हजुर हजुर।
यसलाई अरू अघि बढाउनुपर्छ भन्ने चाहिँ मेरो पनि विचार हो।
भने तपाईँहरू अब अहिलेको प्रशिक्षण कार्यक्रमबाट प्रष्ट भइसक्नुभयो होला, तपाईँहरू आदिवासीमा पर्नुहुन्छ कि मूलवासी?
हजुर, मूलवासी नै हो हामी, मूलवासी हो।
मूलवासी है। भनेपछि यो मङ्गोलहरूको चुनाव चिन्ह चाहिँ के छ?
मङ्गलको चुनाव चिन्ह त हाम्रो भाले हो।
भाले है, भालेमै भोट हाल्नुहुन्छ।
हजुर, एकदम पहिला पनि हालेकै हो, अब फेरि आउनेमा पनि हाल्नु।
ए भने हजुर, पहिला पनि हाल्नुभएको थियो। ए भनेपछि यो कुरा चाहिँ अब आज जति पनि तपाईँहरूले बुझ्नुभयो होइन, यो कुराहरू तपाईँमा मात्रै सीमित नभएर अरूतिर पनि यो त फैलाउनुहुन्छ होला नि होइन?
हजुर, एकदम यो राम्रो कुरो हो। यसलाई चाहिँ अब आफूले जानेसम्म बुझेसम्म, नबुझेको साथीभाइहरूलाई चाहिँ हाम्रो सम्झाउने हाम्रो काम हो।
अरूलाई पनि है।
हजुर,
हुन्छ ल, एकचोटि जय मङ्गल गरिदिनुहोस् न।
ल जय मङ्गल।
हुन्छ ल, धन्यवाद।